नमस्कार, म डाक्टर रोशन भण्डारी, हाल पुरानो मेडिकल कलेजमा डायबिटिज र मेटाबोलिक डिसअर्डर विभागमा कार्यरत छु। आज हामी हजुरहरू समक्ष थाइरोइडको बारेमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ।
सुरुमा चाहिँ यो थाइराइड भनेकै के हो होइन, हाम्रो शरीरमा त्यसको मुख्य काम के हो, त्यो चाहिँ बुझाइदिनु सरल भाषामा आम मान्छेले
अब आम मान्छेले थाइरोइडको छ, मलाई थाइरोइड छ, मलाई थाइरोइडको समस्या छ भन्दै आउनुहुन्छ। यसमा हामीले बुझ्नुपर्ने पहिलो कुरा के हो भन्दा थाइरोइड आफैमा रोग होइन। थाइरोइड भनेको मान्छेको लागि चाहिने, बाँच्नको लागि चाहिने एउटा अत्यावश्यक ग्रन्थि हो। त्यो भनेको एक किसिमको अङ्ग हो। जनमानसमा चाहिँ थाइरोइड भनेको रोग हो भन्ने एउटा जुन मानसिकता छ त्योबाट हामी पहिले त्यसलाई हटाउनुपर्छ। थाइरोइड भनेको ग्ल्यान्ड अथवा ग्रन्थि हो र यो एकदम आवश्यक पर्छ। थाइरोइड मलाई पनि छ र मसँग पनि हुन्छ र सबै व्यक्तिहरूसँग थाइरोइड हुन्छ। समस्या भनेको के हो भन्दा त्यो थाइरोइड कि त चाहिने भन्दा धेरै काम गर्छ अथवा चाहिने भन्दा कम काम गर्छ। त्यस्तोलाई चाहिँ थाइरोइडको समस्या भनेर बुझिन्छ। थाइरोइड आफैमा रोग होइन। अब कतिपय अवस्थामा त्यो थाइरोइड भन्ने अङ्ग अथवा ग्रन्थि छ त्यसले चाहिने भन्दा धेरै काम गरिदिन्छ, त्यसलाई हामीले हाइपरथाइरोइडिजम भनेर भन्छौँ। र कतिपय अवस्थामा त्यो ग्रन्थीले चाहिने भन्दा कम काम गर्छ, भनेको चाहिने जतिको हर्मोन उत्पादन गर्नु सक्दैन, त्यस्तोलाई चाहिँ हामीले हाइपोथाइरोइडिजम भनेर भन्छौँ। यो बाहेक पनि कहिलेकाहीँ थाइरोइड ग्रन्थीमा भाइरसले अथवा ब्याक्टेरियाले इन्फेक्सन गर्छ, भनेको सङ्क्रमण गर्छ, त्यसलाई हामीले थाइरोइडाइटिस भनेर भन्छौँ। र अत्यन्तै कम व्यक्तिहरूमा थाइरोइडमा ट्युमर पलाउँछ र त्यो ट्युमरलाई चाहिँ हामीले थाइरोइड नोड्युल्स अथवा थाइरोइड म्यालिग्नेन्सी भनेर भन्छौँ। र यी चाहिँ मुख्य चार प्रकारका थाइरोइडमा हुने समस्या हुन्।
थाइरोइडको मुख्य काम चाहिँ के हो सर?
थाइरोइडको मुख्य काम भनेको यसले T3 र T4 भन्ने बेसिकल्ली T4 उत्पादन गर्छ, हर्मोन उत्पादन गर्छ। र यो हर्मोनको काम भनेको शरीरको मेटाबोलिजम भनेको शरीरमा चाहिने सबै चिजहरू भनेको तातो हिट प्रोडक्सन गर्ने र मेटाबोलिजम भनेको शरीरलाई चलायमान बनाउने काम गर्छ, शरीरभित्रको कोशिकाहरूलाई चलायमान गराउने काम गर्छ। यो हर्मोन कम भयो भने शरीर अत्यन्त लुसो भएर जान्छ। लुसो भनेको सबै अङ्गहरू चाहिँ लुसा हुन्छन्, जस्तै मुटु लुसो भयो भने मुटु धड्कन कम हुन्छ, आन्द्राको चाल कम हुन्छ, शरीरको मांसपेशीहरूमा पनि मांसपेशी चाहिँ काम गर्नलाई गाह्रो हुने र थकान धेरै लाग्ने हुन्छ र स्मरण शक्ति, दिमाग पनि लुसो हुँदै गयो भने स्मरण शक्ति पनि बिस्तारै कम हुँदै जान्छ। त्यो भएर यसको मुख्य काम भनेको शरीरमा मेटाबोलिजमलाई चाहिँ मेन्टेन गर्ने भनेर बुझिन्छ।
थाइराइडका लक्षणहरू चाहिँ अन्य रोगहरूसँग मिल्दाजुल्दा हुन्छन् भनिन्छ होइन, अनि मान्छेले चाहिँ कसरी मलाई ठ्याक्कै थाइराइड भनेर कसरी शङ्का गर्ने, मुख्य लक्षणहरू चाहिँ के के हुन्छ?
थाइरोइडको लक्षणहरू एकदमै सही कुरा भन्नुभयो, धेरै रोगहरूसँग मिल्दोजुल्दो हुन्छ। यसको यो लक्षण नै थाइरोइडको मुख्य लक्षण हो भनेर भन्ने कुनै पनि एउटा टिपिकल लक्षण चाहिँ हुँदैन। सिवाय कतिजनाको थाइरोइडको यो घाँटीको यहाँनिर दुखाइ हुने, हातले छुँदाखेरि यहाँनिर दुख्यो भने चाहिँ यो चाहिँ थाइरोइडाइटिस भनेको थाइरोइडको इन्फ्लामेसन अथवा थाइरोइडको सङ्क्रमण भयो भने चाहिँ एउटा त्यो प्रमुख लक्षण हुन आउँछ। अरू व्यक्तिहरूमा चाहिँ थाइरोइड नै सुन्निएर आयो, जस्तै यो छ, यो ट्युमर भएर सुन्निएर आयो भने चाहिँ यो चाहिँ मुख्य थाइरोइडका लक्षण चाहिँ थाइरोइडसँग नै सरोकार हुने खालको लक्षण भयो। त्यो बाहेकको अरू सामान्यता यो थाइरोइड कमी भएर जसलाई हामीले हाइपोथाइरोइड भन्छौँ त्यसमा हुने लक्षण भनेको अन्य धेरै रोगहरूमा हुने खालको लक्षणहरू, जस्तै थकान धेरै लाग्दै जाने, अलिकति काममा चाहिँ कम मन लाग्ने, खुट्टाहरू अलिअलि सुनेको जस्तो हुने, आँखाको यो माथिको गेडीहरू अलिअलि फुलेको जस्तो हुने, कब्जियत हुने, यी सबै कुराहरू चाहिँ हाइपोथाइरोइडमा हुन्छ। र यो हाइपोथाइरोइडको लक्षणहरू भनेको अरू जुनसुकै रोग जस्तै रगत कमीमा पनि त्यस्तै खालको समस्याहरू देखा पर्छ, किडनीको समस्या भयो भने पनि त्यस्तै खालको समस्याहरू देखा पर्छ, मुटुको समस्या भयो भने पनि लगभग लगभग त्यस्तै खालको समस्याहरू देखा पर्छ। त्यही भएर यो अरू सबै समस्याहरूसँग ठ्याक्कै थाइरोइडको कमीको लक्षणहरू चाहिँ हामीले हेऱ्यौँ भने उस्तै उस्तै हुन आउँछन्। तर हाइपरथाइरोइड भन्ने जुन रोग छ जसमा चाहिँ थाइरोइडले चाहिने भन्दा धेरै हर्मोन उत्पादन गर्छ, त्यसको चाहिँ केही टिपिकल भनेको यस हुन सक्ने लक्षणहरू चाहिँ यसकै कारण हो भनेर भन्नु सक्ने हुन्छ। त्यस्तोमा चाहिँ व्यक्तिको मुटुको धड्कन चाहिँ थाहा पाउने आफैले, पाल्पिटेसन भनेर भन्छ, मुटु ढुक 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 गरेर हान्ने अथवा हातहरू काम्ने, हात काम गर्दाखेरि हातहरू यसरी थरेर काम्ने हुन्छ र पसिना एकदमै धेरै आउने, चिट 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 पसिना आउने हुन्छ। यस्तो खालको समस्या आयो भने चाहिँ यो चाहिँ हाइपर थाइरोइड भनेको थाइरोइडको मात्रा शरीरमा बेसी भयो होला भनेर सोचिन्छ। तर यस्तै खालको समस्या फेरि अरू खालको कहिलेकाहीँ चाहिँ साइकेट्रिक इलनेसहरूमा पनि यस्तै खालको एन्जाइटीहरूमा पनि यस्तै खालको समस्या हुन्छ। कहिलेकाहीँ प्रेसर एकदम उतार चढाव हुने खालको एक किसिमको रोग हुन्छ, त्यसले हामीले फियोक्रोमोसाइटोमा भनेर भन्छौँ। त्यस्तो रोगमा पनि ठ्याक्कै यस्तै खालको समस्याहरू आउँछ। र कहिलेकाहीँ मुटुको अरू चाल गडबड हुने खालको समस्याहरू हुन्छ। एरिथमियाहरूमा पनि कहिलेकाहीँ मुटुको धड्कन तलमाथि हुने, एकदम आत्तिएर चाहिँ पसिना आउने हुन्छ। त्यही भएर यो कुराहरू चाहिँ हामीले छुट्याउनै पर्छ। तर पनि अब यस समस्याहरू आयो भने धेरै कमन चिज भनेको थाइरोइडको समस्या र यसको उपचार पनि सजिलो र सहज रूपमा हुन्छ। त्यो भएर हामीले जहिले पनि यस्तो खालको समस्या छ भने थाइरोइडको समस्या छ कि छैन भनेर यसलाई एकचोटि चेक गरेर यसलाई रुल आउट चाहिँ गर्नुपर्छ।
थाइरोइडको समस्यामा चाहिँ पुरुष र महिलामा देखिने लक्षणहरू केही भिन्न हुन्छ कि?
अब पुरुष र महिलाको लक्षणको भिन्नताको बारेमा कुरा गर्दा सामान्यतया लक्षणहरू दुवैमा एउटै प्रकारका हुन्छन्, तर महिलामा विशेषतः प्रजनन सम्बन्धी र यो महिनावारी सम्बन्धी लक्षणहरू अलिकति धेरै हुन्छन्। जस्तै महिनावारी ढिलो हुने, महिनावारी चाहिँ टाइममा नहुने, महिनावारी हुने बेलामा रगत धेरै जाने अथवा कहिलेकाहीँ कम जाने र प्रजनन हुने बेलामा गर्भवती हुन टाइम लाग्ने अथवा गर्भवती भइसकेपछि पनि कुनै कुनै खालको थाइरोइडको समस्यामा बच्चा खेर जाने समस्याहरू अलि धेरै हुन्छन्। त्यो बाहेक अरू समस्याहरू जस्तै यो छाला फुस्रो हुने, कब्जियत हुने, खुट्टा सुन्निने, आँखा गेडी सुन्निनेहरू चाहिँ दुवैमा उस्तै प्रकारको हुन्छन्।
भनेको यो थाइरोइडले चाहिँ महिलाको प्रजनन स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ।
प्रत्यक्ष असर गर्छ। थाइरोइडले महिलाको प्रजनन स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ, तर यो असर थाइरोइडको उपचारबाट लगभग 100% नै राम्रो हुन्छ। यो होइन कि उपचार गरिसकेपछि पनि महिलाको प्रजनन स्वास्थ्यमा चाहिँ असर गरिरहेछ भन्ने हुँदैन। उपचार भएन भने असर गर्छ, उपचार भयो भने यसको असर पूर्ण रूपमा निर्मूल हुन्छ।
नेपालमा चाहिँ यो थाइरोइडको समस्या कतिको व्याप्त छ होइन? हजुरले चाहिँ खास गरी यो महिलाहरू 35 वर्ष माथिको व्यक्तिहरूमा चाहिँ महिलाहरूमा देखिन्छ भने चाहिँ के छ अवस्था, के देखिन्छ?
यो थाइरोइडको जुन समस्या छ त्यो चाहिँ अब नेपालमा मात्रै नभएर संसारभरि नै एउटा कमन हुने, सबैजनालाई धेरैजनालाई देख्ने खालको समस्याको रूपमा आएको छ। आजभन्दा 20-25 वर्ष अगाडि जुन बेलामा थाइरोइड सम्बन्धी समस्याहरूको डायग्नोसिस अथवा पत्ता लाग्ने नै एकदमै कम हुन्थ्यो, जहाँ जुन बेलामा नेपालमा थाइरोइड हर्मोन टेस्टहरू चाहिँ हुन्थेन र यहाँबाट इन्डियामा पठाउनु पर्ने बाध्यता थियो, त्यो बेलामा यो रोगहरू एकदमै कम व्यक्तिलाई मात्रै छ भनेर सुनिन्थ्यो। अहिले जसरी यो ल्याबहरूको राम्रो विकास भइराखेको छ र हस्पिटलहरूमा पनि धेरैजना डाक्टर र बिरामी आफैले पनि केही समस्या भयो भने मेरो थाइरोइडमा समस्या छ कि भनेर चेक गर्ने जुन एउटा बढेको छ, त्यसले गर्दाखेरि अहिले आएर रोगको मात्रा अलिकति बेसी भएको हो कि देखिएको हो कि जस्तो चाहिँ छ। तर अब यो रोग पहिले पत्ता नलागेर अहिले उपचार गर्ने सजिलो सहज वातावरण, जाँच गर्ने सहज वातावरण भएको भएर पत्ता लागेको हो। यसमा रोग पहिले पनि उस्तै हो, अहिले पनि उस्तै हो। त्यो भएर हामीले ओपिडीमा दिनौँ हेर्दाखेरि लगभग लगभग 100 जना ओपिडीको बिरामीमा 25 देखि 30 जना चाहिँ थाइरोइड सम्बन्धी उपचार गर्नु भनेर आउनुहुन्छ। अब एकिन तथ्याङ्क यति नै छ भनेर डाटा त अहिले हामीसँग त्यस्तो छैन। नेपालमा यति पर्सेन्टलाई थाइरोइडको समस्या छ भनेर त्यस्तो डाटा त छैन, तर धेरै नै व्यक्तिहरूमा थाइरोइडको समस्या चाहिँ व्याप्त छ।
पहिला पहिला चाहिँ आयोडिनको कमीले चाहिँ थाइरोइडको समस्या भयो भन्थ्यो, अहिले चाहिँ आयोडिनको बढी भएर हो कि के कारणले चाहिँ थाइरोइडको समस्या तपाईँले भन्नुभयो नि 20-25 जनामा देखिन्छ भनेर, त्यो के कारण चाहिँ देखिन्छ?
यसमा थाइरोइडको पहिले जुन बेलामा हामीले नुनमा आयोडिन मिसाउने चाहिँ चलन थिएन, त्यो बेलामा आयोडिन कमी भएर, किन भन्दा थाइरोइड हर्मोन जुन त्यो T3 र T4 भन्ने हर्मोन छ, त्यो हर्मोन बन्नको लागि आयोडिन चाहिन्छ। तर आयोडिन ठिक्क मात्रामा चाहिने हो, धेरै भयो भने पनि गाह्रो हुन्छ र थोरै भयो भने पनि अप्ठ्यारो हुन्छ। त्यो भएर जुन बेलामा हामीले ढिक्का नुनहरू प्रयोग हुन्थ्यो त्यो बेलामा मान्छेको धेरैजनाको घाँटी सुनिने, त्यो गाँड आएको भनेर भन्थ्यौँ हामीले पहिले पहिले। त्यो गाँड आएको भनेको थाइरोइडको समस्यामा आयोडिन कमी भएर त्यो ग्रन्थीले चाहिँ चाहिने भन्दा धेरै हर्मोन बनाउनु पर्ने अवस्था भएर त्यो ग्रन्थी फुल्दै गएको हो। त्यसलाई चाहिँ आयोडिन कमी भएर हुने खालको गाँड भनेर भन्थ्यो अथवा अङ्ग्रेजीमा गोइटर भनेर भनिन्थ्यो। अब अहिले आयोडिनको मात्रा जुन हाम्रो नुन छ, सरकारले वितरण गर्ने नुन छ, त्यसमा पर्याप्त मात्रामा आयोडिनको मात्रा छ। अब एउटा दुईवटा रिपोर्टले त्यो मात्रा अलिकति धेरै भएको हो कि भनेर पनि एक दुईवटा रिपोर्ट चाहिँ आएको थियो। तर अब त्यो मात्रा धेरै भएर थाइरोइडलाई डाइरेक्टली असर गर्यो होला भनेर भन्नु सक्ने अहिले कुनै पनि हामीसँग त्यस्तो तथ्यहरू चाहिँ छैन। अब अहिले देख्ने थाइरोइडको समस्या भनेको विशेषतः दुई प्रकारको हुन्छ। हाइपोथाइरोइड जुन एकदम कमन छ, 100 जनामा 80%मा यो थाइरोइड कमी हुने हाइपोथाइरोइडिजम भनेर भन्छौँ। यसका दुईटा कारण हुन्छन्। एउटा भनेको अटोइम्युन भनेको अलिअलि वंशमै हुने खालको समस्या हुन्छ र अर्को चाहिँ पोस्ट इन्फेक्सियस भनेको इन्फेक्सन पछि थाइरोइड ग्रन्थि सुक्दै जाने। यो विशेषतः यो दुईटा प्रकारकै थाइरोइडको समस्याले गर्दाखेरि अहिले चाहिँ यो थाइरोइडको समस्याहरू बेसी भइरहेको जस्तो देखिन्छ।
यो थाइरोइडको जाँच परीक्षणको बारेमा अलिकति भनिदिनु न।
हो, थाइरोइडको जाँच गर्दाखेरि हामीले विशेषतः थाइरोइडमा समस्या छ कि छैन भनेर पत्ता लगाउनलाई तीन किसिमको जाँचहरू गर्छौँ। त्यसलाई हामीले पहिलो TSH, दोस्रो T4 र तेस्रो T3 भनेर हुन्छ। हामीले सुरुमा व्यक्तिलाई रोग छ कि छैन भनेर गर्नलाई तिनटै चेक गर्नुपर्छ, T3, T4 र TSH तिनटै गर्नुपर्छ भने पछि गएर उपचारको क्रममा चाहिँ हामीले तिनटै गर्नु आवश्यक छैन। हाइपोथाइरोइडिजम भएको व्यक्तिमा TSH र T4 मात्रै गर्नु सकिन्छ र हाइपरथाइरोइडिजममा पनि T4 चाहिँ मुख्य हुन्छ र सेकेन्डरी चाहिँ TSH गर्नु सकिन्छ। यति तिनवटा T3, T4 र TSH गरिसकेपछि थाइरोइडको जाँच चाहिँ कम्प्लिट हुन्छ एक हदसम्म। तर अब थाइरोइडको जाँच कम्प्लिट हुन्छ भने तापनि के कारणले गर्दाखेरि थाइरोइडमा समस्या आयो भन्ने चाहिँ यसले भन्दैन। यो तिनवटा जाँचले चाहिँ थाइरोइडमा समस्या छ भन्ने चाहिँ भन्छ, तर के कारणले समस्या आयो भन्दैन। त्यसको लागि अर्को दुईटा चेक हुन्छ। त्यसमा हाइपोथाइरोइडमा धेरैजनालाई देख्ने भनेको एन्टी-टिपिओ एन्टिबडी भनेर भनिन्छ, त्यो चाहिँ हाइपोथाइरोइडिजममा हामीले गर्छौँ। र हाइपरथाइरोइडिजम भनेको थाइरोइड धेरै हुने अवस्थामा चाहिँ हामीले TSH receptor antibody भनेर ट्र्याप्स भनेर भन्छौँ, त्यो चाहिँ हामीले पठाउँछौँ। यसले चाहिँ किन थाइरोइडमा समस्या आयो भन्ने कुरा पत्ता लाग्छ। तर यो थोरै खर्चिलो हुने भएको भएर हामीले सबैलाई सुरुमै चाहिँ पठाउँदैनौँ। बिरामी हेरिकन, रोगको प्रकृति हेरिकन मात्रै हामीले यो दुईटा चेक चाहिँ नेक्स्ट भिजिटमा चाहिँ पठाउँछौँ।
यो थाइराइड जाँच्दाखेरि चाहिँ ल्याब अनुसार चाहिँ रिपोर्ट फरक फरक देखिन्छ होइन? कस्तो अवस्थामा चाहिँ यो बिरामीले चाहिँ कुन बेला नर्मल रिपोर्ट हुँदा पनि फेरि जाँच्नुपर्ने जस्तो के अवस्था बिरामीमा भनिरहेको
होइन, थाइरोइडको रिपोर्टहरू धेरै ल्याबमा तलमाथि आउँछ भनेर धेरैजना बिरामीले पनि भन्नुहुन्छ। दुईटा रिपोर्ट लिएर पनि आउनुहुन्छ, एउटा ल्याबमा यस्तो रिपोर्ट आयो, फेरि अर्को दिन अर्को ल्याबमा गरेको यस्तो रिपोर्ट आयो भनेर भन्नुहुन्छ। अब त्यसका धेरैवटा ऊहरू हुन्छन्, आयामहरू हुन्छन्। एउटा भनेको थाइरोइड हर्मोन कहिले पनि एउटै लेभलमा हुँदैन, त्यो फ्लक्चुएसन हुन्छ। बिहानको हर्मोन र बेलुकाको हर्मोन फ्लक्चुएसन हुन्छ, खाना अगाडिको हर्मोन र खाना पछाडिको हर्मोन पनि अलिकति फ्लक्चुएसन हुन्छ। त्यसले उपचारमै फरक चाहिँ पार्दैन, तर day to day hormone level fluctuation हुन्छ, एउटा त्यो फ्याक्टर हुन्छ। त्यो भएर हरेक दिन अलिकति 1 पोइन्ट 2 पोइन्टले तलमाथि हर्मोन लेभललाई हामीले त्यो धेरै उसमा चाहिँ लिँदैनौँ, किन भन्दाखेरि त्यो नर्मल्ली बडीको बायोलोजीले नै फ्लक्चुएट गर्छ। र अर्को अवस्था भनेको ल्याबको कतिको राम्रो खालको ल्याब छ र त्यो भित्र प्रयोग हुने किटहरू र मेसिनहरू कतिको राम्रो छन्, कतिको रिलायबल छ, कतिको चाहिँ त्यसको मेन्टेनेन्स गरेर राखेको छ भन्ने कुराले पनि रिपोर्टहरूलाई धेरै असर गर्छ। कहिलेकाहीँ रिपोर्ट्सहरू दिने बेलामा एक रगत तान्ने र त्यसलाई चाहिँ अर्को ल्याबमा ट्रान्सपोर्ट गर्ने, जुन ठाउँमा सुविधा छ त्यो ट्रान्सपोर्ट गर्दाखेरि 1 घन्टा 2 घन्टाको ल्यागिङ भयो अथवा टेम्परेचर मेन्टेन भएन अथवा परीक्षण गर्दाखेरिको प्री एनालाइटिकल टेस्ट फ्याक्टर्सहरू हुन्छ, त्यो सबै कुराले चाहिँ रिपोर्ट्सहरू तलमाथि चाहिँ आउँछ। त्यो भएर सबैको रिपोर्ट्सहरू दोहोऱ्याउनै पर्छ भन्ने हुँदैन। यदि बिरामीको सिम्टम्ससँग रिपोर्ट म्याच भएन, जस्तै बिरामीलाई एकदमै मुटु ढुकढुक गर्ने, हात काम्ने, तौल घट्दै जाने, छटपट छटपट हुने भइराखेको छ र घाँटीमा यहाँ छुँदाखेरि दुखिराखेको छ तर रिपोर्ट चाहिँ नर्मल आएको छ भने चाहिँ यस्तो व्यक्तिमा चाहिँ हामीले फेरि दोहोऱ्याएर चाहिँ हेर्छौँ। नभए सिम्टम्स नभएको व्यक्तिमा नर्मल रिपोर्ट छ भने युजली त्यो एकचोटि TSH गर्दाखेरि 8 आयो, अर्कोचोटि TSH गर्दाखेरि 6 आयो भने चाहिँ त्यसलाई दोहोऱ्याएर हेर्नुपर्ने आवश्यकता हुँदैन।
सबै बिरामीहरूलाई चाहिँ घाँटी सुन्निने, गाँठो नै बढ्ने हुन्छ लक्षणहरू के अरूलाई केही डिफ्रेन्ट पनि हुन्छ?
होइन, लक्षण घाँटीमै सुनिने भनेको एकदमै कमलाई मात्रै हुन्छ।
जुन बेलामा आयोडिन कमी हुन्थ्यो त्यो बेलामा थाइरोइडको घाँटी सुनिएर गाँड आएको भनेर भनिन्थ्यो। अहिले चाहिँ त्यो गोइटर आउने अथवा गाँड आउने सुनिने भन्ने चाहिँ एकदमै कम व्यक्तिलाई हुन्छ। धेरैजसो भनेको नन स्पेसिफिक सिम्टम्सहरू, थकान लाग्ने, महिनावारी गडबडी हुने, कन्स्टिपेसन हुने, खुट्टाहरू अलिअलि चाहिँ बिहानतिर उठ्दाखेरि सुनिने अथवा काम गर्ने जाँगर नहुने, यस्तो समस्याहरू चाहिँ धेरै हुन्छ।
जस्तै गर्भावस्थामा पनि थाइराइडको समस्या देखिन्छ होइन, अनि त्यो बेला व्यवस्थापन हुन सकेन भने चाहिँ बच्चालाई पनि
थाइरोइडको समस्या गर्भावस्थामा दुईटा प्रमुख कारणले देखिन्छ। एउटा चाहिँ गर्भावस्थामा एउटा HCG भन्ने हर्मोन बढ्छ र त्यो हर्मोन चाहिँ TSH थाइरोइडको एउटा हर्मोन जस्तै काम गर्ने भएर कहिलेकाहीँ सामान्य एउटा हाइपर थाइरोइड स्टेट भनेर भन्छौँ, थाइरोइड हर्मोन अलिकति बेसी हुने स्टेटमा चाहिँ जान्छ। त्यसलाई हामीले ट्रान्जेन्ट थाइरोटोक्सिकोसिस भनेर भन्छौँ। त्यसलाई खासै उपचार गर्नु जरुरी चाहिँ हुँदैन। तर त्यो बाहेकको अरू जस्तै अब T4 पनि एकदमै धेरै बढिसक्यो भने चाहिँ कहिलेकाहीँ त्यो T4 बच्चामा ट्र्यापहरू चाहिँ बच्चामा गएर बच्चाको पनि ग्रन्थि यो घाँटीहरू सुनिने समस्या चाहिँ आउन सक्छ। त्यस्तो समस्या विशेष त 18 हप्तापछि आउँछ। त्यो भएर यदि पहिलो 3 महिनाभित्र आमाको थाइरोइडमा तलमाथि रिपोर्ट आएको छ भने चाहिँ थाइरोइड सम्बन्धी डाक्टरलाई गएर भेटेर राम्रोसँग परामर्श लिन नै सुझाव हुन्छ। त्यसको धेरै कुरा हुन्छ त्यो उपचारमा जानुपर्ने अथवा नजानुपर्ने। तर कमनली देख्ने भनेको हाइपोथाइरोइड भनेर भन्छौँ हामीले। यो हाइपर थाइरोइड चाहिँ एकदमै कम व्यक्तिमा देखिन्छ भने हाइपोथाइरोइड धेरै महिलाहरूमा देखिन्छ। हाइपोथाइरोइड भनेको TSH high हुने भनेको नर्मल TSH 4 हो, गर्भावस्थामा TSH 2.5 को वरिपरि हुनुपर्छ भनेर भनिन्छ। त्यसमा पनि कुन महिलालाई चाहिँ 2.5 देखि 3 मा राख्ने, कस्तो बेलामा चाहिँ 2.5 देखि 2 मा राख्ने, कस्तोमा चाहिँ 2 भन्दा पनि अझ तल राख्ने भन्ने छुट्टा छुट्टै कन्डिसनहरू हुन्छन्। त्यो हेरेर चिकित्सकको सुझाव लिएर अगाडि बढ्दाखेरि थाइरोइडबाट हुने खालको समस्याहरू चाहिँ पूर्ण रूपमा लगभग लगभग निर्मूल हुन्छ भन्ने।
भर्खरै जन्मेको बच्चाहरूले पनि थाइराइडको स्क्रिनिङ गरिन्छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ किन हो?
हो, भर्खरै जन्मेको बच्चाहरूमा पनि थाइरोइडको यदि आमामा थाइरोइडको समस्या छ अथवा हाइपोथाइरोइड अथवा हाइपरथाइरोइड छ भने जन्मिने बित्तिकै पनि त्यो हेर्ने भन्ने चाहिँ छ अहिले। र यो आएको दुईटा कुराले हो। एउटा त अब बच्चा जन्मिने बित्तिकै किन भन्दाखेरि थाइरोइडको समस्या भयो भने पछि गएर उपचार गर्न गाह्रो हुन्छ। थाइरोइडको समस्याले गर्दाखेरि बच्चाको ब्रेन डेभलपमेन्टमा असर गर्नु सक्छ र त्यो ब्रेन डेभलपमेन्ट चाहिँ पर्मानेन्ट ड्यामेज हुन्छ। त्यो भएर सुरुमै पत्ता लाग्यो भने जन्म बित्तिकै यदि थाइरोइड चाहिँ छैन अथवा थाइरोइड हर्मोन कमी छ भन्यो भने त्यसलाई उपचार गर्यो भने बच्चाको ब्रेन डेभलपमेन्ट राम्रो हुन्छ, सबै चिजहरू चाहिँ बडीको डेभलपमेन्ट राम्रो हुन्छ भनेर एज अर्ली डायग्नोसिस गर्नुलाई थाइरोइड फङ्सन टेस्ट चाहिँ अहिले चाहिँ धेरैजनाको जन्मेको 2 देखि 3 दिनपछि चाहिँ हामीले गर्ने भन्ने चाहिँ हुन्छ। तर त्यो बेलामा पनि अब आमाकै हर्मोन पनि अलिकति बच्चामा जाने अनि त्यसपछि गएर त्यसमा पनि अब कतिसम्मको लागि नर्मल मान्ने भन्ने धेरै कुराहरू हुन्छ। त्यो चाहिँ चिकित्सकले नै राम्रोसँग बुझाउनुहुन्छ तपाईँहरूलाई। तर अब याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि बच्चा जन्मिसकेपछि चेक गरेर अगाडि नै थाहा भयो भने त्यसको उपचार हुन्छ। यदि अगाडि नै थाहा भएन र ढिलो थाहा भयो भने थाइरोइड हर्मोन कमीले गर्दाखेरि गर्ने ड्यामेज भनेको बच्चाको पर्मानेन्ट हुन्छ। त्यो पछि गएर 2 महिना 3 महिना 4 महिनापछि उपचार गरेर त्यो अगाडिको ड्यामेज रिकभर हुँदैन। त्यो भएर यसलाई सुरुमै डायग्नोसिस गर्ने र उपचारको थालनी गरिहाल्ने भन्ने हो। र अर्को कुरा के पनि हो भन्दा थाइरोइड हर्मोन जुन हामीले दिन्छौँ त्यो चाहिँ कम्प्लिटली सेफ हुन्छ, यसको साइड इफेक्ट्स केही पनि हुँदैन, यो कम्प्लिटली सेफ हो। बच्चामा पनि प्रेग्नेन्सीमा पनि कम्प्लिटली सेफ दबाई हो। त्यो भएर पनि यसको चाहिँ सकेसम्म छिटो उपचार गऱ्यो भने धेरै फाइदा हुन्छ।
अलिकति यो उपचार र व्यवस्थापनको बारेमा जाउँ न होइन, मान्छेहरूले चाहिँ थाइराइडको एकचोटि औषधि खायो दिनैभरि खानुपर्छ भन्ने त्यो भ्रम हो कि सही हो कि हो?
अब थाइरोइडको उपचार गर्दाखेरि चाहिँ दुई किसिमको, अब पहिले त हामीले हाइपोथाइरोइडकै बारेमा कुरा गरौँ, यो धेरैजनामा देखिने हो। हाइपोथाइरोइड भनेको थाइरोइड ग्रन्थीले हर्मोन उत्पादन गर्नु नसक्ने अवस्था हो। त्यो भएर त्यसको उपचार भनेको हामीले बाहिरबाट हर्मोन शरीरमा सप्लिमेन्ट गरिदिने भनेको जुन उत्पादन भइरहेको छैन त्यो बाहिरबाट थपिदिने मात्रै यसको उपचार हो। त्यो उत्पादन गर्नु नसकेको ग्रन्थीलाई फेरि राम्रो गर्ने अथवा त्यो ग्रन्थीलाई चाहिँ नर्मलाइज गर्ने खालको उपचार पद्धति हुँदैन। त्यो भएर यो कस्तो भयो भन्दाखेरि यो हिँड्नु नसकेर बुढो व्यक्तिले चाहिँ खुट्टा लट्ठी टेकेर हिँडेको जस्तो खालको उपचार हो। अब लट्ठी टेकेर हिँड्दाखेरि राम्रोसँग हिँड्नु सक्यो भनेर लट्ठी फाल्यो भने त फेरि हिँड्नु नसक्ने हुन्छ, त्यस्तै खालको उपचार पद्धति हो। तर यति यो भनिरहँदाखेरि सबैजनालाई बाँचुन्जेल दबाई चाहिन्छ त भन्दाखेरि चाहिँदैन। कहिलेकाहीँ इन्फेक्सन भइसकेपछि, जस्तै भाइरसले इन्फेक्सन गर्यो र ग्रन्थि 1-2 महिना चाहिँ त्यो ग्रन्थीले काम गर्न नसक्ने भएको हुन्छ, तर 2 महिना 3 महिनापछि कतिजना व्यक्तिहरूको त्यो ग्रन्थि फेरि अटोमेटिकली काम गर्ने सक्ने भएर आउँछ। त्यस्तो व्यक्तिहरूमा चाहिँ हामीले 2 महिना 3 महिना थाइरोइडको दबाई चलाएर रोकेको पनि छ। सबैलाई थाइरोइडको दबाई चलाइसकेपछि बाँचुन्जेल नै हुन्छ भन्ने चाहिँ हुँदैन। तर जसको चाहिँ वंशानुगत खालको थाइरोइडको समस्या देखिन्छ त्यस्तो व्यक्तिहरूको चाहिँ बाहिरबाट सपोर्ट चाहिँ लिइराख्नुपर्छ। त्यो भएर त्यस्तो व्यक्तिहरूले चाहिँ बाँचुन्जेल नै दबाई खाँदाखेरि राम्रो हो भन्ने हो। तर त्यस्तो व्यक्तिहरूमा पनि कहिलेकाहीँ थाइरोइड ग्रन्थि आफै रिजेनेरेसन हुन सक्ने अथवा कहिलेकाहीँ चाहिँ चाहिने भने धेरै सुक्दिन सक्ने समस्याहरू हुन्छ। त्यस्तोमा चाहिँ हामीले डोज चाहिँ हरेक 2 महिना 3 महिनामा थाइरोइड फङ्सन टेस्ट गरेर डोज चाहिँ तलमाथि गरिराख्नुपर्ने आवश्यकता हुन्छ।
त्यस्तो बिरामीहरू चाहिँ बेला बेला फलोअप चाहिँ आउनु पर्यो।
फलोअप नर्मल रिपोर्ट भएको व्यक्तिको चाहिँ 3 देखि 6 महिनामा फलोअप गर्ने भन्ने हो इन्टरनेसनल प्र्याक्टिस। तर हाइपर थाइरोइड, जसको थाइरोइडको हर्मोन एकदमै ज्यादा छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले थाइरोइडलाई सुकाउने खालको दबाई प्रयोग गर्छौँ। त्यस्तो सुकाउने दबाई प्रयोग गरेको व्यक्तिले चाहिँ महिना महिनामै फलोअप गर्नुपर्छ, किन भन्दाखेरि यो दबाईको साइड इफेक्ट्स पनि एकदम धेरै हुन्छ र त्यसको डोज एडजस्टमेन्ट एकदमै राम्रो तरिकाले गर्नुपर्छ। हाइपोथाइरोइड व्यक्ति भएको व्यक्तिलाई चाहिँ 3 देखि 6 महिनामा फलोअप चाहिँ हामीले सुझाउँछौँ।
त्यस्तो थाइरोइडको औषधि खाने तरिका के हो? खाली पेट खाँदा र अनि खाना खाइसकेको ग्याप चाहिँ कति राख्नुपर्छ?
अर्को एकदमै चाहिने कुरा चाहिँ कुन बेला दबाई खाने त भन्ने कुरा एकदम प्रमुख हुन्छ। थाइरोइड हर्मोन जुन त्यो थाइरोक्सिन अथवा थाइरोनोम भनेर जुन हामीले कमनली पाइने औषधि छ, त्यो औषधि खाँदाखेरि चाहिँ के हुन्छ त भन्दा जहिले पनि खाली पेटमा खानु भनेर हामीले सुझाव दिन्छौँ। त्यो सुझाव त्यसै दिएको होइन, त्यसको पछाडि केही साइन्टिफिक रिजन्सहरू हुन्छ, लजिकहरू हुन्छ। थाइरोइडको दबाई खानासँग घुलमिल भयो भने जति डोज खायो त्यो डोजको 100% एब्जर्प्सन हुँदैन। भनेको 100 माइक्रोग्रामको दबाई खानु भएको छ भने 30-35% चाहिँ त्यो खानासँगै जान्छ। त्यो भएर तपाईँले 100 खानुभयो भने 75 खाएको जस्तो मात्रै हुन्छ। त्यो भएर जहिले पनि खाली पेटमा अरू खानासँग चाहिँ खाना नखाँदाखेरि खानुपर्छ भनेको हो। र अर्को कुरा चाहिँ थाइरोइडको जुन दबाई छ त्यो दबाई आन्द्राबाट रगतमा जानलाई शरीरमा एसिडको आवश्यकता पर्छ। त्यही भएर कोही पनि व्यक्तिले यो एसिड चाहिँ न्युट्रलाइज गर्ने दबाई जस्तै ग्यास्ट्रिकको दबाई अथवा ग्यास्ट्राइटिसको पेन्टोप्राजोलहरू अथवा चाहिँ अरू झोल दबाईहरू केही खाइराख्नु भएको छ अथवा कहिलेकाहीँ क्याल्सियम चक्कीहरू, आइरन चक्कीहरू खाइराख्नु भएको छ भने पनि यो दबाईले त्यो थाइरोइडको दबाईलाई चाहिँ रगतमा जानबाट रोक्छ। त्यही भएर हामीले सामान्यतः बिरामीहरूलाई जहिले पनि बिहान उठ्ने बित्तिकै बिस्तारमै यो दबाई चाहिँ खानुहोस् भनेर भन्छौँ र यो दबाई खाएको आधी घन्टादेखि 1 घन्टासम्म, कम्तीमा पनि आधी घन्टादेखि 1 घन्टासम्म चिया नास्ताहरू केही पनि नगर्नुहोस् भनेर भन्छौँ। र ग्यास्ट्रिकको दबाई, आइरन, क्याल्सियम यो दबाईहरू चाहिँ विशेषतः 3 देखि 4 घन्टापछि मात्रै प्रयोग गर्न सुझाव दिन्छौँ। र मुख्य खाना जुन हामीले भन्छौँ बिहानको खाना, त्यो खाना पनि 3 देखि 4 घन्टापछि मात्रै खान भनेर चाहिँ सुझाउँछौँ। र कतिपय अवस्थामा कस्तो हुन्छ, बिहान टाइम मिल्दैन, बिहान चाहिँ त्यति लामो समयसम्म खाली पेट बस्नलाई चाहिँ कामले अथवा चाहिँ अरू कुनै कुनै कारणले चाहिँ त्यो मिल्दैन भने त्यस्तो व्यक्तिहरूले बिहानै खानुपर्छ भन्ने जरुरी हुँदैन। त्यो बेलुका पनि खानु मिल्छ थाइरोइडको दबाई। तर बेलुका खानलाई कसरी खानुपर्छ भन्दा खाना खाइसकेको कम्तीमा पनि 2 देखि 3 घन्टापछि मात्रै खानुपर्छ। भनेको बेलुका 7 बजे खाना खानुहुन्छ भने तपाईँले थाइरोइडको दबाई खाने चाहिँ 10 बजे जस्तो वरिपरितिर खानुपर्छ र त्यो दबाई खाइसकेपछि अर्को 3 देखि 4 घन्टा चाहिँ खाली पेट नै हुनुपर्छ भन्ने हो। र अब अर्को कुरा चाहिँ राति उठ्दाखेरि दबाई खानु मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि धेरैजनाको हुन्छ। त्यस्तो पनि गर्नु मिल्छ। जस्तो राति कसैलाई पिसाब लागेर अथवा केही कारणवश उठ्नु भएको छ भने राति 2 बजे 3 बजे पनि त्यो दबाई खाएर सुत्नु मिल्छ, त्यसलाई बिहानै खानुपर्छ भन्ने जरुरी हुँदैन।
यो मिथहरू चाहिँ हजुरले बिरामीहरूले काउली खानुहुन्न होइन, बन्दा खानुहुन्न, अनि त्यस्तै अब काउली खानुहुन्न भनेर हुन्छ नि। खासमा थाइरोइडमा के के खानु मिल्ने, के के खानु नमिल्ने औषधि भन्दा मिथहरू चाहिँ के के छ?
अर्को कुरा बिरामीहरूले धेरै सोधिराख्ने प्रश्न भनेको थाइरोइडमा के कुरा बार्ने अथवा के कुरा नबार्ने भनेर धेरैजनाले सोध्नुहुन्छ। यो कुराहरू धेरै ठाउँमा पनि अहिले आइसकेको छ र अहिले धेरै विज्ञानले पुष्टि पनि गरेको छ। त्यो के हो भन्दा थाइरोइडको व्यक्तिले सबै खानेकुराहरू नर्मल व्यक्ति सरह खानु मिल्छ।
धेरैजनाले सोध्नुहुन्छ, डाक्टर साहब थाइरोइडको, मलाई थाइरोइड छ, मैले काउली खानु मिल्छ कि मिल्दैन, बन्दा खानु मिल्छ कि मिल्दैन भनेर भन्नुहुन्छ। अहिलेको रिसर्च अनुसार काउली, बन्दा, तोरीको साग अथवा ब्रोकाउली यिनीहरू सबै चिजहरू चाहिँ नर्मलमा खानु मिल्छ। एउटा मात्रै के हो त भन्दा यसको पछाडि चाहिँ के छ त भन्दा मान्छेले खाना नहुने भनेको त्यसमा कहिलेकाहीँ त्यो थाइरोइडलाई चाहिँ त्यो फङ्सन गर्नु नदिने खालको तत्त्व गोइट्रोजेन भन्छौँ हामीले, त्यो चाहिँ अलिकति मात्रा धेरै हुने भएर धेरै मात्रामा सेवन गर्यो भने त्यसले थाइरोइडलाई काम गर्नु दिँदैन कि अथवा थाइरोइडको फङ्सनलाई चाहिँ अलिकति ह्याम्पर गर्छ कि भन्ने चाहिँ एउटा चाहिँ हुनसक्छ। तर त्यसको लागि पनि एकदमै धेरै खानुपर्छ। जस्तै अब कोही गाई भैँसीलाई काउली बन्दा भएको खेतमा लगेर छोडिदियो भने उसले बिहानबाट बेलुकासम्मै त्यही खाएर बस्छ। त्यसरी चाहिँ खानु हुँदैन भनेको हो। मान्छेले खाने जस्तो गरेर हप्तामा एक छाक, दुई छाक, तिन छाक, चार छाक खाएर थाइरोइडमा केही पनि समस्या चाहिँ आउँदैन। नर्मल्ली रूपमै खाना सबै कुरा खानु मिल्छ। एउटा मात्रै यो हो कि स्मोकिङ, चुरोट चाहिँ सकेसम्म थाइरोइड समस्या भएको व्यक्तिले नगर्दाखेरि राम्रो। हाइपर थाइरोइड अथवा ग्रेभ्स डिजिजमा चाहिँ यो चुरोटले एकदमै बिगार गर्छ भनेर चाहिँ छ। त्यही भएर यो बाहेक अरू सबै कुराहरू चाहिँ थाइरोइडको व्यक्तिमा विशेष त यो खाने यो नखाने भनेर त्यस्तो केही पनि छैन।
भनेको थाइरोइडको कता कता हाम्रो जीवनशैलीसँग पनि जोडिन्छ होला होइन, त्यसमा चाहिँ के कुरा बताइन्छ?
अब यो बेसिकली ग्रन्थीको सम्बन्धी समस्या भएर जीवनशैलीसम्म जोडिने भनेको अब त्यस्तो डाइरेक्टली जीवनशैलीले थाइरोइडको समस्या लिएर आयो भन्ने त्यस्तो त छैन। तर थाइरोइडको समस्या देखा पर्यो, हाइपोथाइरोइडिजम भयो भने चाहिँ व्यक्तिको अलिकति ओजन चाहिँ थोरै बढ्न सक्छ। ओजन बढेर पनि एकदमै धेरै फेरि 10 केजी 15 केजी मेरो थाइरोइडले कारणले गर्दाखेरि बढ्यो भन्ने चाहिँ हुँदैन। 3 देखि 5 केजीसम्म चाहिँ बोसो चाहिँ थुप्रिन्छ भन्ने हो। त्यो पनि यदि उपचार गरेन भने थुप्रिने हो, उपचार गर्यो भने त्यो पनि थुप्रिने भन्ने हुँदैन। त्यही भएर 3 to 5 KG चाहिँ वेट चाहिँ अलिकति गेन हुनसक्छ र त्यो गेन भएको वेट चाहिँ पछि दबाई सुरु भएपछि आफै लस चाहिँ हुँदैन। त्यसलाई चाहिँ डाइट र एक्सर्साइज गरेर लस गर्ने हो। तर अरू चाहिँ जीवनयापनको जस्तै सेडेन्टरी लाइफस्टाइल भनेको चाहिँ एकदमै यो होइन बस्ने मात्रै काम अथवा चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि थाइरोइडमा समस्या एकदमै आउँछ भनेर अलिकति रिपोर्ट्सहरू त छ, तर त्यस्तो कन्क्लुजिभ रिपोर्ट यो एक्सर्साइज नभएर थाइरोइडमा समस्या आयो अथवा मोटोपन भएर थाइरोइडमा समस्या आयो भनेर त्यस्तो डाइरेक्ट लिङ्क चाहिँ छैन। जस्तो लिङ्क चाहिँ प्रेसरमा, सुगरमा जस्तो लिङ्क छ, त्यस्तो लिङ्क चाहिँ थाइरोइडमा चाहिँ छैन।
जस्तो यो थाइरोइडको पातलो मान्छेलाई हुन्न भन्ने
होइन, पातलो मान्छेलाई पनि थाइरोइडको समस्या हुनसक्छ, मोटो मान्छेलाई पनि हुनसक्छ। यसमा चाहिँ पातलो मान्छेमा थाइरोइडको समस्या हुँदैन भन्ने हुँदैन। हाइपर थाइरोइड त झन् पातलै मान्छेमा पातलै हुन्छ मान्छे, जुन थाइरोइड देखिसकेपछि हाइपर थाइरोइडिजम भन्ने छ, त्यो थाइरोइड हर्मोन बढी हुने समस्या, त्यसले त त्यो मेटाबोलिजम बढाएर झन् व्यक्ति झन् पातलो हुँदै जान्छ। उसले त्यो देखिसकेपछि एक महिनामा व्यक्तिको 3 देखि 5 केजी त तौल स्वाट्टै घट्छ। त्यही भएर यो पातलो मान्छेमा हुँदैन, मोटो मान्छे मात्र हुन्छ भन्नु चाहिँ राम्रो होइन।
थाइरोइडको समस्याले मुटुको चाल गडबड गराउने त अघि भन्नु पनि हाल्थ्यो, अनि कोलेस्ट्रोललाई ह्याम्पर गर्ने, प्रभाव गर्ने जस्तो।
थाइरोइडले मुटुको चाल चाहिँ गडबड गराउँछ। त्यो भनेको हाइपोथाइरोइड भनेको त्यो लुसो हुने खालको थाइरोइड, लुसो हुने खालको थाइरोइडमा मुटुको चाल कम्ती हुन्छ, त्यसलाई ब्राडिकार्डिया भनेर भनिन्छ। र हाइपर थाइरोइड भनेको थाइरोइडको मात्रा धेरै हुने रोगमा चाहिँ मुटुको चाल झन् बेसी हुन्छ। कहिलेकाहीँ मुटुको चाल पनि एरिथमिया भन्छ, धड्कन एकनासले नधड्किने, कहिले ज्यादा धड्किने कहिले कम धड्किने भन्ने हुन्छ। यो चाल चाहिँ तलमाथि गराउँछ। र कोलेस्टेरोलकोमा भन्दाखेरि हाइपोथाइरोइडिजममा जब मोटोपन अलिअलि बढ्दै जान्छ, त्यसले चाहिँ कोलेस्टेरोलको मात्रा पनि थोरै बढाउँछ, ट्राइग्लिसराइडको मात्रा पनि थोरै चाहिँ बढाउँछ।
अलिकति थाइरोइड क्यान्सरकै अब जस्तो घाँटीमा गाँठागुठी भयो भने क्यान्सरै हुन सक्ने जोखिम पनि कतिको हुन्छ?
त्यो घाँटीमा गाँठागुठी आयो भने क्यान्सर हुन सक्ने सम्भावना जहिले पनि हुन्छ। गाँठागुठी भनेकै क्यान्सरमा परिणत हुन सक्ने खालको क्यापासिटी भएकै एउटा नोड्युल हो। त्यो भएर जहिले पनि यदि गाँठागुठीहरू हातले छाम्दाखेरि छ भने त्यसलाई जहिले पनि हामीले भिडियो एक्सरे र भिडियो एक्सरेको हेरेर त्यसमा त्यो फिचर्सहरू हेरेर त्यसलाई बायोप्सी अथवा एफएनएसी, बायोप्सी त गर्दैन थाइरोइडमा, बेसिकली एफएनएसी गर्छ। एफएनएसी गरेर क्यान्सर छ कि छैन भनेर चाहिँ छुट्याउनुपर्छ। कस्तो खालकोमा चाहिँ क्यान्सर हुन्छ, कस्तो खालकोमा क्यान्सर हुँदैन भनेर हामीले ब्लडको टेस्टबाट थाहा पाउन सकिँदैन। त्यो हातले छाम्दाखेरि र।
र भिडियो एक्सरेको फिचर्सहरू हेरेर चाहिँ क्यान्सर हुन सक्ने जोखिम अलिकति बेसी भएको व्यक्तिमा चाहिँ हामीले सानो यो पानी जस्तो तानेर यहाँबाट एफएनएसी भनेर भन्छौँ, त्यो एफएनएसी गरेर क्यान्सर छ कि छैन भनेर चाहिँ हरेक व्यक्तिमा छुट्याउनुपर्छ। र कस्तोमा छुट्याउने भन्ने कुरा चाहिँ अब साइज हेरेर हुन्छ। अब 10 mm भन्दा माथि भनेको 1 सेन्टिमिटरभन्दा माथि छ भने र अलिकति अल्ट्रासाउन्डमा त्यो क्यान्सर हुन सक्ने खालको सम्भावना बेसी भएको फिचर्सहरू देखियो भने चाहिँ हामीले सबैलाई नै एफएनएसी गर्नलाई एडभाइस गर्छौँ।
यो आजभोलि युट्युबतिर सोसियल मिडियातिर धेरै आउँछ कि यस्तो घरेलु उपचार यस्तो गऱ्यो भने ठिक हुन्छ, आहार यस्तो खायो भने ठिक हुन्छ भनेर। खासै यो डक्टरको सल्लाह लिएर यस्ता खालका प्राकृतिक चिजहरू हुन्छ नि, त्यस्तो गर्नु कतिको उपयुक्त हुन्छ, के हजुर के सल्लाह दिनुहुन्छ?
अब प्राकृतिक अथवा खानपिनले थाइरोइडको समस्या निको हुन्छ भनेर त्यस्तो प्रमाणित चाहिँ छैन। धेरैजना व्यक्तिहरूले यो खाए राम्रो, बेसार खाए राम्रो, त्यो पानीमा के हालेर खाए राम्रो भनेर धेरैजनाले आफै त्यो पद्धति अपनाउनुहुन्छ। हुन सकेको के हो भन्दा कहिलेकाहीँ त्यो इन्फेक्सन पछिको थाइरोइडको समस्या जुन अघि नै मैले कुरा गरिहालेँ त्यो आफै पनि ठिक हुन्छ। त्यो लगभग 60-70% 2-3 महिनापछि अटोमेटिकल्ली त्यो ग्ल्यान्ड फङ्सन फेरि रिजल्भ भएर ठिक हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा टिएसएच हुनुपर्ने 4 भन्दा तल हो, तर 5 अथवा 5.5 मात्रै अलिकति मात्रै टिएसएचको रिपोर्ट हाई छ। त्यस्तो रिपोर्ट चाहिँ शरीरले पनि रिकभर गर्न खोजिरहेको हुन्छ। त्यस्तोमा अर्कोचोटि चेक गर्दाखेरि अटोमेटिकली 4बाट 5बाट कहिलेकाहीँ 4, 3.5 आइदिन सक्छ। यस्तो खालको रिपोर्ट्सहरू चाहिँ बोर्डर लाइन हाई भएको रिपोर्टहरू चाहिँ नर्मल हुन्छ। त्यो चाहिँ खानपिनले भन्दा पनि त्यो खाना खाए पनि नखाए पनि हुने खालको रिपोर्टहरू हुन् यिनीहरू भनेको। तर जसको चाहिँ एकदमै टिएसएच हाई छ, 14, 15, 16 टिएसएच, र त्यो ल्याब पनि राम्रो ल्याबमा गरेको हुनु पर्यो। यो होइन कि जहाँ पाए त्यहीँ ल्याबमा टेस्ट गरेर रिपोर्ट हाई आयो अहिले लो आयो भनेर त्यो भन्ने चाहिँ हुँदैन। स्ट्यान्डर्ड ल्याबमा राम्रो ए क्याटेगोरीको अथवा ठुलो हस्पिटलको ल्याबमा चेक गर्नु भएको छ भने चाहिँ त्यस्तो खालको रिपोर्ट्सहरूमा खाना खाएर एकदमै थाइरोइडको चाहिँ नर्मलाइज भयो भन्ने चाहिँ त्यस्तो खालको कुनै पनि अहिलेसम्म पत्ता लागेको छैन। र जस्तै डायबिटिजमा यो खाना कम गर्नुहोस्, वेट लस गर्नुहोस्, अटोमेटिक डायबिटिज हराउँछ भन्ने जस्तो थाइरोइडमा वेट घटेर थाइरोइड हराउने अथवा यो खाना खाएर चाहिँ डायबिटिज थाइरोइड हराउँछ भनेर त्यस्तो प्रमाणित छैन। हुन्छ। अब अन्त्यमा म अब यसको सबै जानकारीपछि म यो भन्न चाहन्छु, थाइरोइडको समस्याहरू धेरै कमन छ। कमन भनेको धेरैजनामा देखिन्छ। कम्तीमा पनि 1 देखि 2 वर्षमा आफूलाई थाइरोइड सम्बन्धी खालको समस्या लागेको जस्तो महसुस भयो भने सामान्य एउटा T4, TSH र T3 यो तिनवटा जाँचले चाहिँ छ कि छैन भन्ने कुरा क्लियर हुन्छ। यसको उपचार धेरै हदसम्म सजिलो छ र उपचार लगभग लगभग पूर्ण रूपमा 100% नै उपचार चाहिँ हुन्छ र यसमा एकदमै खर्चिलो महँगो खालको दबाई पनि प्रयोग हुँदैन र यसको कारणले गर्दाखेरि अरू एक्स्ट्रा स्ट्रेस पनि हुँदैन। त्यो भएर जति पनि व्यक्तिहरूमा थाइरोइडको समस्या छ कि मलाई यस्तो छ कि भनेर जो पनि बसिराख्नु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु कि एउटा सामान्य एउटा ब्लड टेस्ट गर्नुहोस् र त्यसपछि थाइरोइड छ कि छैन, छ रहेछ भने पनि त्यो अनुसारको उपचार गराउनुहोस् र हेल्दी हुनुहोस्।
अब यो थाइराइड जाँच्दाखेरि चाहिँ खाली पेट आउने कि खाना खाएर आउने कि के भन्नुहुन्छ नि, त्यस्तो थोरै भनिदिनुहोस्।
त्यो थाइरोइड जाँच्ने खाली पेट खाना पछाडिको भनेर एकदमै सुगरको जस्तो कङ्क्रिट चाहिँ छैन। सुरुको चोटि थाइरोइडको समस्या हो कि भनेर शङ्का छ भने चाहिँ खाली पेटमा चेक गर्दाखेरि अलिकति टिएसएचको लेभल चाहिँ नर्मलाइज ठिक्क राम्रो आउँछ कि भनेर चाहिँ हामीले फर्स्ट भिजिटमा चाहिँ सकिन्छ भने खाली पेटमा चेक गर्नुहोस् भनेर चाहिँ भन्छौँ। तर सब्सिक्वेन्ट भिजिटमा एकचोटि डायग्नोसिस भइसकेको छ, रोग यो हाइपोथाइरोइड हो अथवा हाइपरथाइरोइड हो भनेर भइसकेको छ भने चाहिँ त्यस्तो व्यक्तिहरूमा चाहिँ खाली पेटमै चेक गर्नुपर्छ अथवा खाना पछाडि नै चेक गर्नुपर्छ भन्ने छैन। यो एनी टाइम हरेक टाइममा बिहान दिउँसो बेलुका जतिखेर पनि चेक गर्नु चाहिँ सकिन्छ। तर फर्स्टचोटिको डायग्नोसिसमा चाहिँ टिएसएचको लेभल चाहिँ खाली पेटमा अलिकति राम्रो आउने भएको भएर फास्टिङमा चेक गर्न सकिन्छ भने गर्ने भन्ने हो। तर त्यसमा पनि फास्टिङ सकिएन भने पनि खाना पछाडि दिउँसो पनि गर्न सकिन्छ।